फेरि बिर्सेँ।
नकाटे नकाटे।
काटे छैन।
नमस्कार सबैजनालाई स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ मैले धेरै दिनपछि फेरि एउटा नयाँ मिठो भ्लग लिएर आएको छु है तपाईँहरूको सामु। तपाईँहरूले यो भ्लगलाई पनि धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
आजको हाम्रो कार्यक्रम
आज चाहिँ अब आज चाहिँ घटस्थापना, आजबाट चाहिँ अब 2081 सालको दशैं बडा दशैं हैन सुरु भएको छ।
बडा दसैँ
त्यसर्थमा हामी चाहिँ आज यो गाउँको बाटो घाटो यताउता सबै सरसफाइ गर्ने कार्यक्रम राखेका छौँ हाम्रो यो टोल समाजद्वारा है। त्यसरी चाहिँ आज हामी बाटो घाटो पुरा यो रोडहरू सबै सफा गर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। हेर्दै गर्नुहोला, यो हेर्दै गर्नुहोला पर्वत रम्तेल भ्लग।
सुई लाखाने
केटा हो पिस।
ए ल है त।
टल्केकै घामले आँखा
फाँडिदिने आज।
अरे काल्या कटप्पा मामा आज कहे
बाहुबलीको क्यू मारा हो क्या?
हजुर।
बाँडे भइहाल्यो नि त, जता लगाइन्छ त्यता जान्छ हो नि।
के गर्ने हजुरबा आज? ल ल आइयो आइयो, जाने होइन त अब?
अब चाहिँ हामी त्यहाँ माथि ठाँटीमा सबैजना भेला भइरहेका छौँ। सबैजना टक्क भेला भएर अब बाँडफाँड हुन्छ त्यहाँबाट। 10 जनाको टोली एकतिर, 10 जनाको टोली एकतिर, 10 जनाको टोली एकतिर होइन, पूर्व पश्चिम जताततै फिजारिएर टक्क
साफसफाइ अभियान हुँदैछ
आज दसैँ सरसफाइ अभियान।
हिँडौँ नि हिँडौँ।
चल केटा।
मलाई राम्रो देखाऊ है।
ए ठुला
हजुर।
आधी मान्छे आउन बाँकी नै रहेछ अझै। हजुर सबै आएर आएर दुई चारवटा अनुहार मिसिङ भयो जस्तो लाग्यो मलाई।
रिया। ए ठुला
किन
ल
त फेरि भिडियो गरे
ब्लग।
मैले आफ्नो आफ्नो ग्रुपमा भाग लाएर राखेको छु।
है।
त्यो ग्रुपमा गएर फान्नु होला। तपाईँले ठग्नु न साथी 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 मार्नु हो। त्यस कारणले सबैजना एकजुट भएर फान्नु होला। त्यस्तै मिल्दै मिलेन भने त्यो ग्रुपमा साटफेर गर्नुहोस् तपाईँहरू है। मैले चाहिँ आफ्नो आफ्नो भेगतिर आफू आफू लगाइदिएको छु।
कति बेर
र अब नजिक आएको दसैँमा यो पहिला जस्तो चाहिँ अब जाँडासी खाएर झगडा गरेर कचहरी बस्नु चाहिँ परेको छैन। कसैको मुखमा चाहिँ नराम्रो शब्द पनि बोल्नु परेको छैन। अहिले धेरै शान्त भएर यसरी नै जाओस्। दसैँमा जाँडासी खाएर झै झगडा नगर्नु। जाँडासी खाना त बनाएको हो, तर लिमिटले खाऊँ, लिमिटले खाऊँ, लिमिटले बसौँ। मैले उहिले भनेको छु नि, जतिखेर मैले यहाँ 72 सालदेखि मैले यहाँ टोल अध्यक्ष बुझेको छु, त्यतिखेर पनि भनेको छु मैले घ्याँसो टोलको आमा पार्टी गएर त्यो रैसी खानेलाई गएर भुताला
नखाने जान्छ, नखाने पोका आउँछ।
गएर सबैजना आमासम्म जम्मा भएर भुताला भुताले भने त्यहीँ केही फरक आयो भने टोलको समितिले ठिक गर्छ त्यहाँ
अध्यक्षबाटै छुट रहेछ त अनि भइहाल्यो त अनि।
भनिरहेको छु। अनि
हामीलाई उल्टो झम्टिन्छ के भुताले जाने भनेर।
एकजना पो झम्टिन्छ, एकजनाले यत्रोजनालाई नटेर्ने भनेपछि एउटा कुरा हो नि त।
टेर्दै टेर्दैन, जति भने पनि टेर्दैनन्।
झम्टिने
खाना लुसिरहेर त्यहीँ थलै पारे पनि टेर्दैन।
अब रिपोर्ट दिनु पऱ्यो नि, त्यो भएर अब बुझेर टोलमा
आएको मान्छेलाई नआएको भन्नुहोस् है। 81 सालको बडा दसैँमा सरसफाइ गर्ने जाने बुँदी स्कुलदेखि चिनबनी सामुदायिक वनको ठाँटीसम्म जाने भने चाहिँ प्याउली बसेल धनबहादुर होइन, सरस्वती ठटराई धनबहादुर भयो, अन्जु बसेल, ऐती बसेल, मना बसेल, रामनाथ लौडारी, लालमाया सुनार, पदम सुनार, 8 जना। त्यसपछि चन्द्रदिदीको घरदेखि लिएर देउराले हुँदै चिन्ने सामुदायिक वनको ठाँटीसम्म बुद्धिसर दुलाल 8 छैन।
स्कुलबाट गाडी आउँछ।
ए राता मकै होचा पोन पनि भयो फेरि।
प्याउली दुलाल, रिया रम्तेल। ल ल पर
हामी तिनीहरू किन जहिले पनि थोरै
यहाँबाट त्यहीँ त हो नि।
यहाँबाट त्यहीँ।
होइन, हामीले त
रामकानीबाट
रामकानीबाट कि
रोडै पाउँछ। कहिले चाहिँ तिनजना मात्रै हुन्छ, कहिले चाहिँ।
म त गोठे चाहिँ पढ्छु।
स्कुलबाट जम्मा काजी काम छ त्यत्रो जान।
म त गोठे जाने हो।
अनि यहाँबाट वा ठाटी छ त्यति।
चौतारा सीमा चौतारा ठुलो धारासम्म जाने पर्वता पाण्डे, दिलमाया थापा, खिम्ती थापा, सुन्तली सुनार, बिना गरन्जा, दलबहादुर गरन्जा, चन्द्री दुलाल, मैता नेपाली, दलवीर रम्तेल।
चन्द्री दुलाल चाहिँ यता
दलबीर उता।
यहाँ कृष्ण रम्तेलको नाम आएन।
आयो चन्द्री दुलाल भन्छ।
गोठेदी, गोठेदी, गोठेदी दुलाल। दुलाल
दुलाल नभने फेरि मार्लान् फेरि।
यता पार्दैन मलाई।
कमला रोका, बिना रोका, बिना कोइराला, मधु कोइराला।
अनि मलाई पनि त्यही पार्दैन। हामी यता जान्छौँ।
ल है केटा।
अनि यो ठाडोबाट पनि जानु पर्यो,
अमरे,
भेटाइसकेमा
चुप। त छुट्टै हो कि त उता लुत्यो जान।
अब हामी चाहिँ पर्ची पाइसकेको छ। हाम्रो टोलीमा चाहिँ अब 5जना परेको छौँ हामी।
नाम नि भन्ने नाम।
नाम त हामी 4-5 जना।
अँ त्यो सबैतिर देखाइदिनु पऱ्यो नि।
खै अमर फारम न के खेल्ने हो क्या हो? ए यता त पुरा मसिन दिदी बनाइहाल्यो नि यता त। यस्तो फडाइ छ हाम्रो होइन।
हाम्रो चाहिँ यहाँ खोल्सादेखि ठ्याक्क के भन्छ धारासम्म 5जनाको टोली रहेको छ।
काजी यति बाटो चाहिँ लास्ट हो के ल, त्यहाँबाट चाहिँ अलि राहुलको घरबाट तल नि छ नि कति धेरै।
बरफ लिएर आऊ भनेको सुन्दै नसुनेर जान्छ।
कस्तो अलि अर्को स्वरले भन्नुपर्छ नि त।
होइन भन्छु भनेको थिएँ
भन्छु भनेको
कि। के अरे माइलोबा टुक्का
हङकङ आइडीले
त्यस
हङकङ गाडीले मेरो पेटी ल्याइदिए ठाडे माइलीले।
आइया एउटा खतरा टुक्का हानिदिनु न।
कस्तो पेटी ल्याइदिए कि ठाडे माइलीले। ए हङकङ गाडीले मेरो पेटी त ल्याइदिएछ ठाडे माइलीले। कस्तो पेटी ल्याइदियो क्या? ए के भनौँ र खै धोका दिनलाई मै बसौँ र रुई।
बिहान कति हान्नुभयो भन्नु, नढाँटिनु भन्नु।
धेरै कुरा म पनि बोल्दिनँ, म पनि बोल्दिनँ। 3 गिलासै खाएको झुटो त बोल्दिनँ। हङकङ आइडीले कस्तो पेटी ल्याइदिन्छ पर्वतले भिडियो गरेको ठाडे माइलीलाई। अरे
ल ल यति स्याट्टा हान्यो हो त्यहाँसम्म ठ्याक्क हानिदिनु त।
भगवान, हे भगवान,
ओ ल ए
भगवानको लीला, भगवानको लीला, भगवानको लीला। भैँसी काट्ने काटिदिन्छु 2 फिला।
आइया
भगवानको लीला, भैँसी काटिदिन्छु दसैँमा 2 फिला। अरू अरू चाहिँ जे गरून्, अरे जे गरे नि गरून्।
ल ल अब एकछिनपछि औ त्यहाँ काटेर एकछिनपछि है त ल। सो अहिले चाहिँ हामीले चाहिँ अब टक्क त्यहाँ खोल्साबाट यति फाँडेर भइसकेको छ। अहिले चाहिँ यसो पानी खानलाई बसेको, घाम लास्टै लागेको यस्तो चटक्क घाम लागेको त्यो भएर पानी खानलाई ब्रेक। माइलोबा यता आउनु न, यता एउटा कला देखाइदिनु न, तपाईँभित्र भएको कला।
लाइक सब्सक्राइब भन्नु न।
अलि देखिएन कि अनुहार देखेँ, कालो देखिनु भयो कि?
म सेतै हो त, म सेतै हो त।
ल अब एउटा गीत
हङकङ आइडीले कसरी पेटी ल्याइदिन्छ ठाडै माइलीले। फुलबुटे चोलीमा आधा गीत भन्दिन 3 दिन र भोलिमा हङकङ आइडीले।
होइन।
ए ए मेरो गिदा कहाँ कहाँ त पुग्छ, रौसी खाएपछि बाटैमा सुत्छ हङकङ आइडीले।
ल भयो, अब गोठेदी गोठेदी अब गोठेदी।
हङकङ आइडी यस्तै। अब गोठेदी जाऊँ गोठे म त्यहाँ थाहा
ल अब फाड्ने काम सुरु यहाँबाट। वहाँसम्म ठ्याक्कै ओ त्यो खाँबो गाडेको ठाउँसम्मबाट फाँडौँ, त्यसपछि फेरि त्यहाँ बसौँ।
भले कम्पनी बोलेका।
2 hours later.
ल आजको हाम्रो काम चाहिँ सम्पन्न भइसकेको छ, हामीले सकिसक्यौँ है। हाम्रो भाग चाहिँ ओ त्यहाँसम्म थियो, ओ त्यो घर देखिया ठाउँसम्म थियो। चट्ट सर हेर्न छेउतिर पुरै छेउ कुनामा खासै झारहरू छैन नि, छेउ कुना पुरै फाँडेर। कस्तो फिल भइरहेको छ तिमीलाई? दसैँ आयो।
अब त यो बाटो होइन, यो बाटो हिँड्छु म त।
ए छेउछेउ
छेउछेउ हिँड्छु म।
कस्तो मिठो देख्यो यहाँबाट हेरेर। आमामा घाम फेरि यस्तो छ कि घाम चिरिक्क चिरिक्क लाग्यो।
अगाडिको माथि क्या।